यसैगरी मध्यम सुपुत्र दीपक गौतम, कनिष्ठ सुपुत्र रामचन्द्र गौतम, बुहारीहरू इन्दु गौतम, सरस्वती गौतम, रश्मि गौतम, हरिमाया गौतम, अच्युत गौतम, यसैगरी नातिनीहरू शारदा गौतम, कमला गौतम, योजना गौतम। यहाँको परिवार आज तुलादानको निमित्त यज्ञ परिसरमा पाल्नु भएको छ। कृपया जोरदार तालीले उहाँहरूलाई स्वागत गरौँ। हरे रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम।
रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम, रक्षा गर राम, रक्षा गर राम। रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम। रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम, हरे दान दिने दातालाई रक्षा गर राम, हरे दान दिने दातालाई रक्षा गर राम। नाच्दै गाउँदै बजाउँदै गाउला वैकुण्ठ। गाउला वैकुण्ठ, वैकुण्ठ, गाउला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै गाउला वैकुण्ठ। गाउला वैकुण्ठ, गाउला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै गाउला वैकुण्ठ, गाउला वैकुण्ठ, गाउला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै गाउला वैकुण्ठ। गाउँदै बजाउँदै गाउला वैकुण्ठ, गाउला वैकुण्ठ, गाउला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै गाउला वैकुण्ठ, बजाउँदै गाउला वैकुण्ठ, अरे नाच्दै गाउँदै बजाउँदै गाउला वैकुण्ठ।
लास्टको सातामा आज मेरो विवाह छ, लौ हिँड जानु पर्दछ भनेर सारा जनलाई एकत्रित बनाएर शिशुपाल बडो आनन्द साथसँग आइरहेको थियो। भने रुक्मिणी मातालाई चिन्ता परिरहेको थियो। समय व्यतीत हुँदै गयो। त्यही अवसरमा रुक्मिणी माताले भगवानलाई भज्दै पुकार गर्दै बारम्बार बिन्ती गर्दै सम्झिरहनु भएको थियो, याद गरिरहनु भएको थियो। अरे झलझल झल्केको मोहडा लिन आइदेऊ न हे
झल झल झल्केको मोडा लिन आइदेऊ न हे जोडा, मोडा लिन आइदेऊ न हे जोडा, झल झल झल्केको मोडा लिन आइदेऊ न हे जोडा, अरे लिन आइदेऊ न हे जोडा, अरे लिन आइदेऊ न हे जोडा।
मातालाई चिन्ता पर्न थाले, हे भगवान।
शिशुपालको बेहुने भाषा हेर्न आउनुहोस्, हे भक्त कहाँ छ पञ्चे बाजाले, पञ्चे बाजाले, यसपालि त मैले गर्छु मजाले। बेहुने भाषा हेर्न आउनुहोस्, हे भक्त कहाँ छ पञ्चे बाजाले, पञ्चे बाजाले, यसपालि त मैले गर्छु मजाले। बेहुने भाषा हेर्न आउनुहोस्, हे भक्त कहाँ छन् पञ्चे बाजाले, पञ्चे बाजाले, बाजाले यसपालि त मैले बे गर्छु मजाले। पञ्चे बाजाले यसपालि त मैले बे गर्छु मजाले। पञ्चे बाजाले यसपालि त मैले बे गर्छु मजाले।
शिशुपाल विवाहमा आइसक्यो, आज त जन्ती पनि धेरै नै लिएर आएका रहेछन्।
बन्दोबस्तै छ आज त।
रुक्मिणी उहाँ जन्ती पर्सेर आइरहनेछ र आएका जति जम्मैलाई। रुक्मिणी मातालाई बडो चिन्ता पर्न थाल्यो। लौ त भगवान, आज यो मेरो बिहामा यो शिशुपाल आइसक्यो, जगतको अधिपति भगवान कृष्ण अहिलेसम्म आउनुभएको छैन, हे परमात्मा भन्दै बारम्बार दायाँ बायाँ हेर्दै हुनुहुन्थ्यो। रुक्मिणी आएका सबै जन्तीलाई लौ त अब जन्ती त के आइसकेपछि केही खान त दिनै पर्यो, अब के खाने होला खै, बिहामा केही पनि पाइन्छ भनेर आएका होला नि हेर त। ल दुलालाई अब केरा खान पाउने भयो हेर त। जन्त गएपछि के के नै खान पाइन्छ भनेर आएको, अब सुन्तला र केरा स्याउ।
ल ए ब्रेकफास्ट होला बिहानको।
बडो आनन्द साथसँग शिशुपालको विवाहमा आएका सारा जनहरू धन्य र प्रसन्न भइरहेका थिए। रुक्मिणी मातालाई बडो चिन्ता परिरहेको थियो, हे भगवान मैले त पत्र पठाएको हरि, तर भगवान हजुरले पाउनु भयो कि भएन परमात्मा भनेर बारम्बार भगवान कृष्णलाई सम्झिरहेकै थिइन्। गर्दै प्रभु अघि बढ्दै बढ्दै सवारी हुनुभएछ। शिशुपालको विवाहमा जरासन्ध राजा महाराजाहरू पनि आएका थिए। हे प्रभु हजुरको विवाहमा को आयो हेर्नुहोस् न उताबाट, होइन को आयो है आएको रहेछ। ए मेरो विवाहमा ठुला बडा आउँछन् कहाँ, लौ लौ धन्दा नमान बस बस। भगवान कृष्ण विवाहमा आउँदै हुनुहुन्थ्यो। काली भतुवा चोर मरे भनेको त जीवितै पो रहेछ, आज यसले के व्यवहार पार्ने हो। लौ हे शिशुपाल आइपुग्यो है यो कृष्ण भतुवा काले चोर, कहाँबाट आयो त, बोलाएको हो भन्दा होइन मैले त बोलाएको। ल प्रभु कहाँ के भएछ, बारम्बार बिन्ती प्रार्थना भइरहेको थियो। भगवान कृष्ण अघि बढ्दै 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 आउनुभयो। पत्र लेखेको आनन्दै साथसँग समय बित्दै गयो। लौ त प्रभु त्यही अवसरमा जगतको अधिपति भगवान कृष्ण आएको रुक्मिणी माताले देख्नुभएछ। परमात्माले नजर लगाउनु भयो, हे रुक्मिणी धन्दा मान्नु पर्दैन, आज तिम्रो सामुन्नेमा तिमीले पाएको पत्रको आधारलाई मान्दै आज म तिम्रो सामुन्नेमा आएको छु, लौ धन्दा नमाने है भनेपछि रुक्मिणी माता प्रसन्न हुन थाल्नुभएछ। यता शिशुपाल रुक्मीलाई भन्छ होइन क्या हो टाढा पुग्नु छ, लौ न। रुक्मी सम्झाउँछ ल धन्दा मान्नु पर्दैन, हुँदैछ हुँदैछ विवाह हुँदैछ, विधि विधानसँग चल्दैछ प्रभु। जब विभिन्न प्रकारका कार्य चल्दै चल्दै गइरहेका थिए त्यही अवसरमा जगतको अधिपति भगवान कृष्णले आज मैले यो सभा विवाह मण्डपबाट नै रुक्मिणीलाई हरण गरेर लिएर जानु छ हे प्रभु भनेर दायाँ बायाँ हेर्नुभएको थियो। बडो बन्दोबस्त साथसँग मार्गलाई खोजी गरेर जब शिशुपालले स्वयंवर वरणको निमित्त हातमा माला लिएर जाने तयारी गरिरहेका थिए त्यही अवसरमा लौ त प्रभु भयो होइन भएको छ, लौ त आउनु, बडो तयारी भयो, माला पहिराउनको लागि हातमा लिएर तयारी भइरहेका थिए।
नतर्नुहोस् फेरि हतार
त्यही अवसरमा जगतको अधिपति भगवान कृष्णले हातमा लिएर प्रभु रुक्मिणीलाई हरण गरेर आइदिनु भयो। प्रभु होइन के गर्ने, विवाह त हजुरसँगै गर्ने भनेको हो
यस्तो अपमान के यत्रो चाहिँ अघि नै मैले शङ्का त लागेको थियो।
होइन, ल अब के गर्ने प्रभु, धन्दा मान्नु पर्दैन, बस्नु बस्नु,
ल यस्तो मेरो अपमान गर्यो
म जान्छु, हजुरहरू बस्दै गर्नुहोला। गएर आज त्यो कृष्ण काली भतुवा छोर आयो, शङ्का त लागेकै हो, तर के गर्ने, लयो है ल धन्दा नमान्नुहोस्, बस्नुहोस्, म जान्छु अहिले धनुष बाण फेरेर अहिले जान्छु र युद्ध लडेर परास्त बनाएर बहिनीलाई लिएर आइहाल्छु नि प्रभु।
पक्का हो?
हो प्रभु, ल्याउन सकिनँ भने फर्केर आउन्न है फेरि प्रभु, ल मान्नु होला।
फेरि म मुन्टो सुन्टो काटेको छु।
त्यही अवसरमा
अब
होइन खाली हातै जाने हो क्या हो भनेको,
बसाउन तै पनि केही समय त हेरौँ।
लौ लौ धन्दा नमान, बस्दै गरौँ, आउँछ आउँछ है भनिहाल्छन्, सम्झाएका छन्।
अहिले
हेर केही खान पाइन्थ्यो होला, उही केरा दिने मान्छे पनि गइसक्यो, अब के खान पाउनु छ र। बीच बाटोमा जाँदा भगवान कृष्णले रुक्मिणीलाई हरण गरेर लिएर जानुभएको थियो। बीच बाटोमा पाएछन्, युद्ध लड्दै जाँदाखेरि भगवान कृष्णले मार्छु भनेर ताक्नु भएको थियो। रुक्मिणी माताले बिन्ती गर्नुभएछ, भगवान माइतमा दाजु भनेको यही एउटा रुक्मी, यही दाजुलाई पनि वध गर्नुभयो भने कहिलेकाहीँ त माइती आउनुपर्छ, भगवान कहाँ जानु फेरि, लौ छाडिदिई बक्सेस प्रभु भन्नुभएछ। ल भइगयो त रुक्मिणी, तिमी भन्छौ भने भनेर जगतको अधिपति भगवान कृष्णले रुक्मिणी आफ्नो जसलाई हरण गरेर लिएर आउनुभएको थियो आग्रह गरेपछि रुक्मिणी आमाको दाजुलाई परमात्मा कृष्णले छाडी बक्स्यो। आज युद्धबाट ल्याउन सकिन भने फर्केर आउनेवाला छैन भनेको आउँदै आएन। यता दायाँ बायाँ हेर्छन्, के हो कसो हो, लौ न के गर्ने हो, कति बेरसम्म कुर्ने हो प्रभु? हे शिशुपालजी लौ त आएन त, आएका जन्तीहरू के गर्ने होला भने आसन आत्यासन बडो दायाँ बायाँ हेर्छन्, केही लागेन।
जसरी पनि डोली भरेर पठाइदिन्छु भनेको छ, नहत्तर नभए
होइन कहिलेसम्म कुर्नु त, खोइ आउँदै आएन त, कति बस्नु यो विवाह त अन्त पनि गर्ने हुन्छ नि, लौ जाउँ हिँड्नु।
ए यस्तो बिहा बरु अन्तै गरौँ न, यो मालासाला यत्रो खर्च गरायो, खुट्टा भए जुत्ता कति कति नेपालमा 5वटा मिल्छ।
बडो चिन्ता पर्यो, रुँदै कराउँदै शिशुपाल त्यहाँबाट जाँदा भए हरे लगे हरे शिशुपाल रुन थाले घोप्टो परेर।
लगे हरेर रुक्मिणीलाई कृष्णजीले लगे हरेर, शिशुपाल रुन थाले घोप्टो परेर। रुक्मिणीलाई कृष्णजीले लगे हरेर, शिशुपाल रुन थाले घोप्टो परेर। रुक्मिणीलाई कृष्णजीले लगे हरेर, शिशुपाल रुन थाले घोप्टो परेर। शिशुपाल रुन थाले घोप्टो परेर। अरे शिशुपाल रुन थाले घोप्टो परेर।
भगवान
प्रभु तिम्रो सम्झना आइरहन्छ, भजन कीर्तन गाउन मन आइरहन्छ, कोहीले भन्छ अयोध्याको राम, सीता कोहीले भन्छ मथुराको श्याम। ए हो भन्छ मथुराको श्याम, ए हो भन्छ सबै हरे ए हो भन्छ सबै हरे
आदरणीय श्रद्धालु भक्तजनहरू, तुलादानकै निमित्त पार्नु भएको छ। बागलुङ नगरपालिका 6 भिमीचौर यहाँहरूलाई पनि स्वागत र धन्यवाद अर्पण गर्दछौँ। यहाँको परिवारमा भगवानको सुरक्षा, उत्तरोत्तर प्रगति, सुस्वास्थ्य दीर्घायुको वर्षा रहोस् भन्ने कामना गर्दछौँ। आदरणीय श्रद्धालु भक्तजनहरू, सभानायकको आसन ग्रहण गर्नुहुने प्रथम दिनदेखिका सभानायकज्यूहरूलाई हामी आसन ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछौँ। प्रथम दिनको सत्रमा यस महायज्ञ मूल समितिका अध्यक्ष आदरणीय लालबहादुर खत्रीज्यू, उहाँलाई हामी आसन ग्रहणको लागि आमन्त्रण गर्दछौँ। दोस्रो दिनको सभानायक हुनुहुन्थ्यो समाजसेवी श्री टीकाराज गौतमज्यू, उहाँलाई पनि हामी मञ्चमा आमन्त्रण गर्दछौँ आसन ग्रहणको लागि। तेस्रो दिनको सभानायकको रूपमा हुनुहुन्थ्यो श्री रमादेवी गौतमज्यू, उहाँलाई पनि हामी आमन्त्रण गर्दछौँ। चौथो दिनको दिनमा हुनुहुन्थ्यो आदरणीय बुबा कुलानन्द गौतमज्यू, उहाँलाई पनि हामी आसन ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछौँ। पाँचौँ दिनको दिनमा सभानायक हुनुहुन्थ्यो श्री गङ्गा प्रसाद पाण्डेज्यू, उहाँलाई पनि हामी आमन्त्रण गर्दछौँ। भने छैटौँ दिनको दिनमा सभानायकको आसन ग्रहण गर्नुभएको थियो श्री रामबहादुर हमालज्यू, उहाँलाई पनि हामी आसन ग्रहणको लागि आमन्त्रण गर्दछौँ। कृपया जोरदार ताली।
र आजको सत्रमा पनि सभानायकज्यूहरू आउने क्रम।
स्वर्गीय पिता हेमबहादुर खड्का, स्वर्गीय माता शुभकुमारी खड्का, जो बागलुङ बजार लालीगुराँस चोक। सभानायकको घोषणा गर्न गइरहेका छौँ। ओम आजको सभानायकका घोषणा गर्न गइरहेका छौँ। ओम श्री परमात्मने नमः। जन्मभूमि मुलपानी, हाल चितवन सालको धनधान्याञ्चलमा प्रमुख भूमिका निर्वाह गर्दै तपाईँ हाम्रो घर आँगनमा पुग्नुभएको
श्रीमद् भागवत विश्व शान्ति धनधान्याञ्चल गर्नुभएका यज्ञको आज हामी कथाको सातौं दिनमा पुगिसकेका छौँ। यसै गरी दानवीर दाताहरू आउने क्रम जारी नै छ। स्वर्गीय पिता रणबहादुर केसी लगायत समस्त केसीहरूको वैकुण्ठवासको कामना गर्दै स्वर्गीय माता कौशल्या कुमारी केसी, यसै गरी ज्ञान कुमारी केसी खत्रीको सम्झनामा छोरा रामबहादुर खत्री, यसै गरी रत्न बहादुर खत्री, चन्द्र बहादुर खत्री लगायत सकस बहादुर खत्री, पदम बहादुर खत्री र साथमा उहाँहरूको साथ यसै गरी वीर बहादुर खत्री, पदम बहादुर खत्री र मनिष खत्री, पूर्ण बहादुर खत्री, सुनील खत्री, दीप बहादुर खत्री, अनिल खत्री लगायत उहाँहरूको परिवारमा नातिनी बुहारी हुनुहुन्छ सोनिता। 61,277 रुपियाँ सहित प्रदान भएको छ। कृपया जोरदार ताली यहाँका परिवारमा भगवानको संरक्षण, उत्तरोत्तर प्रगति र सुस्वास्थ्य दीर्घायुको वर्षा रहोस्, हामी कामना गर्दछौँ। र सभा सभा नायक आसन ग्रहणको लागि हामी
50 किलो।
भएको छ। सही यसभन्दा पूर्वका सत्रमा त यति धेरै समय अविरली भयो, तैपनि बीचमा यज्ञ अनुष्ठान हुन सकेनन् भने।
चित्रकुमारी खड्काबाट 505, कृष्ण भण्डारीबाट 1005, टिकराज गौतमबाट हामीलाई 10,100, भूमिराज पन्तबाट हामीलाई 5105, पूर्णराज शर्माबाट हामीलाई 1500, गुणराज शर्माबाट हामीलाई 1505 रुपियाँ प्राप्त भएको छ। मित्राज काम गर्नुभएका आदरणीय गुरु मित्राज पन्तबाट हामीलाई 15,115 रुपियाँ प्राप्त भएको छ। त्यसै गरी नरकराज पन्तबाट हामीलाई 10,105 रुपियाँ प्राप्त भएको छ। र अरू हामी नाम उद्घोष केही क्षण पछाडि गर्नेछौँ। हाम्रो यज्ञलाई हेर्नको निम्ति आफू शारीरिक अपाङ्ग भएर पनि यज्ञमा गएर दुई शब्द बोल्छु भन्दै आउनुभएका काभ्रे निवासी यहाँ आएको हामी देखिरहेका छौँ। शारीरिक रूपमा अपाङ्ग भए पनि यज्ञमा उहाँ सहभागी हुनुभएको छ। उहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। ताली बजाइदिनु होला, ताली बजाउन छिच्ची नगरौँ। हाम्रा गुरु भन्नुभएको छ ताली बजाउने पनि शारीरिक एक्सर्साइज पनि हुन्छ, स्वागत पनि हुन्छ, दुईटा फाइदा एकैचोटि हुन्छ।
मेरा प्याकेटबाट हालेर हुन्छ। श्रीकला हजुरआमाका नामाका निम्ति मैले ल्याएर चलाउने छु। यहाँ आजका एक वर्षभित्रमा यहाँ बसेका ठुलो ठुलो व्यक्तिले।
उहाँ शारीरिक रूपमा अपाङ्ग भए पनि विद्यालयको उन्नति प्रगति देख्न चाहनुभएको छ। आफूले नसके पनि समाजले गरेको हेर्न चाहनुभएको छ। हेरौँ, यो मान्छे शारीरिक रूपले अपाङ्ग भएर हुन्न, उहाँको मन महान छ, उहाँको विचार महान छ र उहाँलाई हामी अत्यन्त माया ममताले उहाँका कुरा हामी सुन्यौँ, उहाँलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ।
शिक्षा दीक्षा दिनुभएको हो र 46 सालको धान्नेचरमा म सँगै थिएँ र उहाँ घुमेको मैले आज जस्तो लाग्छ र म अघि जस्तै लाग्छ सरस्वती मन्दिर बनाउनु भनेर उहाँले झपेलाल खत्री, कान्छो भाइ स्वर्गीय महेन्द्र खत्री, श्रीमती बालकुमारी खत्री, भाइ बुहारी मिना खत्री 10,005 रुपियाँ चढाउनु भएको छ। तुलाधारको निम्ति यज्ञमा 600 रुपियाँ चढाउनु भएको छ। अगाडि पढ्ने बेलामा उहाँको हजुर बुहारी।
सत्कर्म आर्जन गरौँ, अशुभ कर्मलाई त्यागौँ। हामीहरूलाई आग्रह गर्दछु, यो पावन अवसर प्राप्ति भइरहेको छ। यस यज्ञमा सहयोग पुर्याई यज्ञको पूर्ण सफलताको कामना यहाँहरूले गर्नुभएको छ र त्यो सफलतामा यहाँहरूको पवित्र प्रसादाचार्य बागलुङ नगरपालिका 8 सीमा कार्तिक समाज निवासी हुनुहुन्छ। औली उहाँ चौध हुनुहुन्छ, चौध टोलीको उहाँद्वारा यस यज्ञमा 3850 र थप राशि 600 रुपियाँ सहयोग प्रदान भएको छ। कृपया जोरदार तालीले हामी उहाँलाई धन्यवाद अर्पण गर्दछौँ। यसै गरी स्वर्गीय हरिप्रसाद आचार्यको छोरा जो अत्यन्त कटिबद्ध भएर उक्त संस्थाको प्रगतिको निमित्त लागिरहनु भएको छ, आदरणीय बाबा धर्मराज आचार्यज्यू हामी एक आसन ग्रहण गरिरहनु भएको छ। उहाँको र उहाँलाई सहयोग दिने पदाधिकारीहरूको पहलमा यहाँको नगरी बागलुङमा हामी र धामलाई, गौरीधामलाई, शिव मन्दिरलाई, घाट निर्माणलाई र त्यहाँका रहेका अधुरा कार्यहरू पूर्ण गर्नको लागि यसै कटिबद्ध भएर लागिरहने आदरणीय बुबा लगायत उहाँलाई सहयोग दिने यहाँहरू सबै उक्त यज्ञमा सहभागी।